ल आज चाहिँ मैले पोर्कलाई चाहिँ यहाँ उसिन्नेलाई के भन्छ, बफ्याएर होइन।
बोइल बोइल।
ल मैले चाहिँ यहाँ बोइल गर्नलाई चाहिँ यो यसरी पहिला तेजपत्ता हाल्छु है, पानी राखेँ अनि त्यसपछि अब बेसार राख्छु। अब मैले चाहिँ थोरै बेसार राखेँ। आज चाहिँ पोर्कको मासुलाई बोइल गरेर चाहिँ पकाउँदैछु। बेसार राखेँ। अब मैले यो बोइल गर्नु लागि ल यसरी छोपिदिएँ। यो अब 10-15 मिनट राखेर बोइल गरेर चाहिँ मैले चाहिँ वा बोइल गरेर निकालेँ है। अब यसलाई यो चाहिँ धराने च्वाचे है, ए यस्तो दामी, आहा। हाई नमस्ते, आज पनि फेरि हामी हजुरहरूको साथमा चाहिँ हजुरहरू स्वागत छ है भन्दै आज चाहिँ हामीले नयाँ भिडियो लिएर आएको छौँ सासु बुहारीको मुकब्याङ भन्दै। के छ भनेदेखि आज हाम्रो साथमा पोर्क च्वाचे है, त्यसपछि लिएर अरू तिम्रो के के छ?
यहाँ त मेरोमा चाहिँ चिकन छ, म चाहिँ पोर्क खाँदिनँ। मनसँग साथी मात्र बस्दिएको।
चिकन, उसको चाहिँ के भनेदेखि बोइलर खाने धेरै है भन्दै त्यसमा यो चाहिँ हामीले यो के के भनिन्छ अरे बोइल गरेको चिप्ले भ्यान्टी र काउली, अनि त्यसपछि यो चाहिँ पोर्कको छोइलाको चैला चाहिँ हामी खान्छौँ।
बोइल गरेको।
आह वाह क्या बास्ना आयो, तिमीलाई पनि सुँघाउँ कि के हो अरे के भन्दै यसमा चाहिँ यो झोल छ अनि यो सलादहरू भइहाल्यो सबै थोक है भन्दै अब हामी सासु बुहारी चाहिँ खानेछौँ। मैले चाहिँ यो वाउ कस्तो मुखबाटै पानी आयो, तिम्रो आयो एकचोटि हेर त यता।
छैन।
वाउ कस्तो दामी छ है। यो चाहिँ हामी अब भन्दै हजुरहरूको साथमा हामी लिएर आएको छौँ सबै थोक अगडम बगडङ भन्दै अब चाहिँ खान सुरु गरौँ है।
हुन्छ ल खाऊँ है त।
ल खाऊँ त है।
ल हजुर दाल खानुहुन्न है?
दाल म खान, त्यही पनि यो ग्रेभीसँग खाऊँ। यो चाहिँ खाऊ है तिमी पनि चिकेर उसले आएन।
हुन्छ।
ओहो छेक्यो नि त यार, यसलाई कहाँ राख्ने है?
यता राख्नु न त यहाँनिर।
होइन ठिकै छ, ल सुरु गरौँ है त। ल तिम्रो ब्रोइलर मेरो त वाउ खाइम है।
हस् हुन्छ।
पानी खोइ
यता।
मलाई चाहिँ फर्स्टमा खाने बित्तिकै फर्किन्छ।
पानी।
चिप्ले
म चिप्ले भने त्यो खान्न, काउली मात्र।
ल खाऊ त, तिनीहरूले पनि खान्थ्यो होला नि त। तिम्रो भन्दा त मेरो मिठो। हड्डी राख्ने त फेरि ल्याउनै बिर्सेछ नि।
छोइला खानु न।
छोइला त हाल्नै बिर्सेछ नि त। छोइला बुङ्गुरको है यो चाहिँ। वाउ। बोइल गरेको काउली।
पिरो खानु, पिरो।
वाउ, कस्तो पिरो छ नि।
सलाद खानु न, खानु भएन।
पछि। धराने चचे मिठो। कस्तो मिठो भयो। हाम्रो सासु बुहारीको भिडियो चाहिँ हजुरहरूले बाहिर देश विदेशबाट, सिक्किमबाट, इन्डियातिरबाट सबैजनाले हेरिदिनु भएको रहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी हजुरहरूको माया साथ सपोर्ट दिइराखिदिनु होला होइन। ले चाहिँ भन्नुभएको रहेछ, कमेन्ट पढ्दै खाँदै गर्नु होला भनेर भन्नुभएको रहेछ होइन। ठिकै छ, हामी कमेन्ट पढ्दै एकछिनपछि खाँदै गर्छौँ ल। हजुरहरूले भन्नुहोला, सासूलाई चाहिँ केही पनि छैन, बुहारीलाई चाहिँ सबै के भन्छ, सासूलाई चाहिँ टन्नै थोक भयो, बुहारीलाई चाहिँ एक थोक मात्रै भयो भनेर भनिदिनु होला। फेरि बुहारीले चाहिँ विशेष यो पोर्कको छोइलाहरू, यो ग्रेभीहरू, मासु केही पनि खान्न कि, त्यही भएर बुहारीलाई चाहिँ त्यो ब्रोइलर कुखुराको मासु अनि त्यसपछि यो बोइल गरेको सबै चिजहरू चाहिँ यो बुहारीकै लागि म दिइराखेको छु, खाइराखेको छ है। साह्रो मिठो पनि भएछ यो। तिम्रोतिर पनि राख न, अब मेरोतिर मात्रै अलि धेरै देखियो अरे के। सलाद अलि यता सार, यता यता राख न। हो ल, यो झिकेर मलाई पनि राख त। चिप्ले भेन्डी त यहीँ छ ल, भयो। अनि ल भन अब।
एउटा म्यामले चाहिँ ममले क्वेसन सोध्नु भयो रहेछ। अर्चना आले भन्नेले उहाँले सोध्नु भयो रहेछ।
हजुर।
दिदी हजुर ढल्के माइती हुनुहुँदो रहेछ, मेरो नि बर्दिवास हो नि घर, ढल्के गएको पनि छु म रे।
हजुर हो बहिनी, मेरो ढल्के नै हो। ढल्के चोकदेखि अलिकति मासतिरपट्टि पर्छ, ढल्के पऱ्यो हो। बहिनीको चाहिँ कता बर्दिवास भन्नुभएको हो। बर्दिवासमा पनि मेरो आफन्त दाईहरू हुनुहुन्छ, पाटोमा पनि हुनुहुन्छ होइन। मेरो माइती चाहिँ ढल्के पऱ्यो हो, अलिकति मासतिर पर्छ भन्दै बहिनीलाई पनि यो सोध्नुभएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद छ है ल।
ल खाना थप्छु ल फेरि। आज चाहिँ पोर्कको ग्रेभी बनाएको साह्रो मिठो भएछ। आज चाहिँ म यति खाना थप्छु ल। ओहो, खाना त खाना फेरि यति धेरै थप्ने।
ए अस्ति अनि त्यो सेलरोटी पोलेको भिडियोमा के एकजना म्यामले बुहारीले सेलरोटी पोलेको त देखिनँ भन्नुभएको थियो, त्यो के भएर नदेखाएको?
ए अस्ति सेलरोटी पोलेको चाहिँ खासै भन्नुपर्दा बुहारीले चाहिँ राम्रो सेलरोटी चाहिँ पोल्दो चाहिँ रहेछ होइन। तर मैले यसरी भिडियो गरेको थिएँ। यसरी भिडियो गर्दाखेरि मैले जुन त्यो भिडियो चाहिँ स्टार्ट हुने चाहिँ गर्ने बिर्सेछ र पुरा यसरी चलाइराखेको छु कि पुरा यसरी चलाइराखेर छ।
स्टार्ट।
अनि पछि आएर पो ल अब भिडियो बनाउने भनेर हेर्दाखेरि त बुहारीको त ल सेलरोटी पोलेकै त्यो नदेखिराखेको रहेछ भने म आफै अनि खोइ त तिम्रो भिडियो भनेर सोध्छु, आएकै छैन मम्मी भनेर भन्छ। ला त्यही चाहिँ भिडियो भएन छ भनेर भने, अँ मम्मी त्यही भिडियो भएन भनेर चाहिँ भन्यो। ला अनि जे होस् बुहारीले सेल चाहिँ पोल्छ। अब अहिले जमानामा बुहारीले सासूलाई सिकाउने हो। तेजपत्ता उसलाई चाहिँ जे होस् आउँदो रहेछ। अब मैले चाहिँ के भन्छु भने अब अहिले जमानामा सासूलाई चाहिँ बुहारीले सिकाउनु पर्ने ठाउँमा, के अरे सासूले बुहारीलाई सिकाउनु पर्ने ठाउँमा बुहारीले चाहिँ अब सासूलाई सिकाउँदैछ। सेलरोटी पोल्नु, टपरी गाँस्नु, बाती काट्नु चाहिँ जे होस् मेरो बुहारी चाहिँ पर्फेक्ट रहेछ। मलाई चाहिँ खासै आएन, त्यही भएर अब मलाई चाहिँ सासूले अब जमाना कहाँबाट कहाँ पुगिसक्यो, अब बुहारीलाई सासूले सिकाउने होइन कि बुहारीले चाहिँ सासूलाई सिकाउने हो भन्दै हामी खाना पनि खाँदै गर्छौँ ल। साह्रो मिठो हो।
पुग्यो।
खाना नराख्ने तिमी।
पुग्यो मलाई त। सलाद खानु न। सलाद।
मासु खानु?
बडो पुरो।
खाऊ। धेरै मिठो। पोहोरको एक पिस चाखे हेर त। चाख नि त। मैले चाहिँ बुहारीलाई चाखा भनेको, खोइ चाख्नु खोज्दैन है। हजुरहरूले भनिदिनुहोस् है, बुहारी खानुपर्छ, पोहोरको मिठो हुन्छ।
सानोमा चाहिँ खान्थेँ त्यो बोसोहरू आगोमा पोलेर, अहिले चाहिँ खान मन लाग्दैन ठुलो भएपछि चाहिँ।
पछि सानो उमेरमा बोसो पोलेर खाएर धेरै खाएछिन्, अनि त्यही भएर न्याक न्याक भएर चाहिँ भन्दैछ है। ल है, सुन्नु है, बढी बोसो खायो भने त त्यस्तो हुन्छ नि त, त्यही भएर खान छोड्यो होला होइन?
खै के भएर छोड्यो।
यहाँ आमा हो, भात त छोड खाऊँ। कति मिठो भएको होला। वाह। अब ल। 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 अब यो हड्डी चाहिँ यहाँ पुगिसक्यो क्या हड्डीले। साह्रै मिठो हौ। सबै भ्याएँ ल। अब चाहिँ मासुसँग मात्रै झमझम खाँदा अमिलो ठिक हुँदो रहेछ। अघि पछि त हुतुहुतु बनाइदियो त यार। अनि यो मुलाको सलाद।
चिसोले के हुन्छ अब?
चिसोले?
ग्यास्ट्रिक काट्छ कोकले कि ग्यास्ट्रिक बढाउँछ?
स्प्राइट भयो भने अलिक ठिक हुन्थ्यो।
होइन क्या, यस्तो चिजहरू खाएर अनि यो खाँदा काट्छ?
काट्छ भन्छन् के अरे खै।
हो र?
योभन्दा स्प्राइट ठिक हुन्छ भन्थ्यो अरे खै।
अब यो अघि नै तिमी र मैले कसले खाने छिटो भनेर खाएको?
खाइसकेँ मैले।
खाइसकेँ मैले। लास्टमा चाहिँ यसले चिल्लो ग्यास्ट्रिक निकाल्छ भन्छन्, उल्टै बढाउने हो कि थाहा छैन। साह्रै मिठो चालले खाइयो हो। ओहो, खाने त हो नि, गुवाम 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 भनेर अघि गुवाम गुवाम खाएको थियो।
बा फुटेको होला नि, हो कि के हो? त्यो फुटेको होला के?
फुटेको होला नि। के यो कोक फुटेको मुखभित्र?
डल्लो डल्लो फुटेको होला।
स्वाइँ गरी बसेछ।
ल, आजको भिडियो चाहिँ यति नै थियो। हाम्रो भिडियो यति दिनसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो भिडियो चाहिँ मन परेमा like, comment, share and subscribe गरिदिनु होला। ल, यति भन्दै bye
bye bye, done.